Everyone, good morning. अनि सबैजनालाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। हजुरहरू कस्तो हुनुहुन्छ? म चाहिँ एकदमै सन्चै आरामै छु। अनि फेरि नयाँ दिन नयाँ भिडियोको सुरुवात लिएर म हजुरहरूको सामु आइसकेको छु। मेरो मुखबाट चाहिँ बाफ उड्दैछ। हाम्रो पथरीतिर चाहिँ अलिअलि जाडो पनि छ। तपाईँहरूको ठाउँतिर चाहिँ कस्तो छ? दिउँसो चाहिँ एकदमै गर्मी नै भइहाल्छ। मजाले घाम लागेर गर्मी गर्मी नै फिल हुन्छ, तातो लुगा लगाइराख्नु आवश्यक छैन। तर राति र बिहान चाहिँ हल्का चिसो चिसो हुन्छ। सो हजुरहरूकोतिर चाहिँ कस्तो छ कमेन्ट गर्नुहोला। अनि म चाहिँ आज त्यतिकै ऱ्यान्डमली घरमा यता त्यता गरेको भिडियो बनाइरहेको छु। अनि तपाईँहरू अन्तिमसम्म हेर्नुहोला। अनि त्यस पछाडि यो भिडियोमा के के हुन्छ स्टे ट्युन गाइज। सुरुमा चाहिँ म अहिले बजेको छ बिहानको 6:30 बजे। अनि आज चाहिँ म एकदमै छिटो उठेको। अनि सुरुमा चाहिँ गर्नुपर्ने छ मेरो घर अगाडि क्लिन गर्नुपर्ने छ। मैले चाहिँ एकदमै मेस भइरहेको छ, त्यहाँ झारहरू उखालेर फ्यालेर गर्नुपर्ने छ। अनि सो यो कामहरू गर्दाखेरि चाहिँ मलाई टाइम ल्यापमा भिडियो बनाउनु मनपर्छ। अनि हजुरहरूलाई पनि हेर्न मजा आउँछ जस्तो लाग्छ। अझै मैले के भनेको भने नि, यस्तो जङ्गल जस्तै भइरहेको छ क्या, यो मैले त्यत्तिकै छोडिदिएको होइन। अनि त्यस पछाडि यहाँ हाम्रो हल्का काठ साठहरू लिएको छ नि त, काठभन्दा नि यो मेरो बिहेमै लिएको दाउरा हो I think. अनि यो नछिरिकन नछिराइकन त्यत्तिकै राखिरहेको छ। अनि सो यही भएर यहाँ झिक्राहरू थुपार्नु भएको छ। मम्मीहरू केही फाल्नु खोज्नुहुन्न नि त, सबै कुराहरू चाहिन्छ, काम लाग्छ काम लाग्छ नफ्याल भन्नुहुन्छ। अनि सो त्यत्तिकै छोडिदिएको थिएँ मैले। अनि this is time, अब यसको चाहिँ टाइम आएको छ। अनि यहाँ चाहिँ हाम्रो बालुवाहरू पनि रहेको छ। यो सबै कुराहरूलाई चाहिँ उयो गर्नुपर्ने, व्यवस्थित गर्नुपर्ने छ। यहाँ कुखुराको खोरहरू हेर्नु, घरमै कस्तो घिनलाग्दो भइरहेछ। अब चाहिँ म यसलाई व्यवस्थित गर्छु। सो कस्तो गर्छु। यता चाहिँ हाम्रो सुँगुरको खोर छ। अनि सुँगुर चाहिँ चारो मागेर पुरा उफ्रिरहेको छ, बुरुक बुरुक बौलाउन आँटिसक्यो बिहान बिहानै। एकछिन रुक, एकछिन, हातै खाइदिन्छ होला हौ, छ्या। आमामा। यो सुँगुरले चारो खाएको साउन्ड क्या मनपर्छ मलाई, चप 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 चप। हो त नि, कराएको कराइ गर्छ अनि चारो दिएपछि चप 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 पर्छ नि त आनन्दले। चप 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 चप। एउटा चाहिँ डुड ठुलो भएर पुरा उयो गरेर खुट्टै हालेर खान थाल्यो। यो सुँगुरको खोर एकदम न्यू सुँगुरको खोरमा बस्नु पाएको छ, हेर यस्तो बनाइसक्यो। अब आज धुने बेला भएको छ यसको पनि। हाम्रो दुईटा सुँगुर। This is my garden. त्यही पनि माथि है, यो चाहिँ टाढै घर छ हाम्रो चाहिँ। यो माथि चाहिँ पिटुनिया फुल यस्तो राम्रो फुलिरहेको छ। मैले चारवटा मात्रै रोपेको थिएँ फर्स्ट टाइम भएर, ट्राईको लागि कस्तो मैले फुलाउनु सक्छु कि सक्दिनँ भनेर। सो अनि यहाँ फुलिसकेको छ, एकदम खुसी छु आफूले रोपेको फुल फुल्दाखेरि चाहिँ। अनि यहाँ पनि कोपिलाहरू आइरहेको छ, कुन कलर फुल्छ भनेर एक्साइटेड छु। अनि त्यति धेरै त छैन, तल चाहिँ हुँदैन क्या हाम्रोमा, कुखुराहरू एकदम धेरै छ। अनि यही माथि रोपेको छु अलिअलि। यो गोदावरी यहाँ पहेँलो फुलिरहेको छ। यो गमलाभरि ड्याममै चाहिँ पहिले पहेँलो फुलिसकेको हो। अनि ओइलाएर चाहिँ त्यहाँ राखिरहेको छु। यहाँ अलिअलि छ। त्यस पछाडि यहाँ चाहिँ हल्का मेरो अचारहरू छ, हल्का मैले नै हालेको अलिअलि। अनि this is my garden है, गार्डन। तल कुखुराले दिँदैन, माथि भए पनि अलिअलि रोपेको छु। आनन्द आउँछ फुल्दाखेरि चाहिँ, हेर्न मजा लाग्छ आफैलाई। अनि तपाईँहरूलाई पनि देखाएको। यहाँ हेर्नु न, के के किन्नु मन लाग्छ मलाई। तर यो मैले अहिले चाहिँ किनेको होइन है, यो मैले किनेको हो धेरै अगाडि, 3 वर्ष भयो होला I think होइन। अब न म न घरमा कोही बच्चा छ न केही, त्यसै रहर लागेको क्या मलाई चाहिँ, अनलाइनमा देखेर अनि सो मगाएको थिएँ। यो चाहिँ कस्तो हुन्छ धेरैजनालाई थाहा छ। यहाँ यसको चार्ज सकेको छ र मैले चाहिँ यहाँ खोलिरहेको छु। यो चाहिँ मैले कति योभन्दा आजभन्दा 3 वर्ष अगाडि अनलाइनमा फेसबुकमा देखेर अनि अर्डर गरेको हो होइन। अनि चलाएकै थिएन क्या, अब चलाएकै थिएन, त्यही ब्याट्री हुँदाखेरि रुममा राखेको थिएँ। भाइले कहिलेकाहीँ आएर, भाइ पनि ठुलै भाइले आएर यस्तो थिच्थ्यो, उइ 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 गर्थ्यो होइन। अब यो चलाउनुको लागि चाहिँ भर्खर बोली फुटेको how how गर्नेहरू भयो भने चाहिँ जे बोल्यो त्यही उयो गर्छ क्या यसले चाहिँ। अनि त्यसको लागि चाहिँ अहिले मेरो दिदीको छोरा चाहिँ ठिक्कै यो खेलाउने भएको छ होइन। अनि ऊ चाहिँ आउँदैछ अब, अनि ऊ आउँदाखेरि चाहिँ मलाई यसो याद आयो क्या। अनि यहाँ ब्याट्री सेट्री पनि किनेर ल्याइरहेको छु हो, अनि ट्राई गरिदिनु पर्यो, अब ऊ आउने बेला हुँदैछ भनेर ल्याएको। यो चाहिँ यो खोल्ने लिएर आउँछु म। अब खोल्ने चाहिँ चाबीले खुल्छ कि भनेर ल्याएको, खुल्छ कि खुल्दैन? खुल्दैन त हौ। यहाँ छ क्या, किटिक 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 गरिरहेको छ यो बजाउने चाहिँ। ब्याट्री फेल भएर ओ यही खुलिएन त, यस्तो छ त। चम्ची लिएर आएँ मैले चाहिँ, चम्चीले खुल्ला जस्तो छ। यस्तो कुरा मैले भाँडाकुटी पनि सायद सानोमा मैले भाँडाकुटी पनि त्यति खेलिनँ होला क्या। यो चाहिँ मलाई ओभर मन परेको, मैले एकै झलकमा हेरेर अर्डर गरेको हो यो चाहिँ। तर आजभन्दा 3 वर्ष अगाडि, अहिलेको कुरा होइन। एक्साइटेड बच्चा जस्तै हेर्नु न, अब ब्याट्री लाएर कतिखेर चलाउने। यो रहेछ यत्रो ठुलो ब्याट्री चाहिने रहेछ। मैले चाहिँ सोचेँ यत्रो ब्याट्री राख्छ भनेर। लु भयो त, अब के गर्नु, 3टा ब्याट्री लाग्ने रहेछ यो त। अब उतै गएर ल्याउनु पर्ने रहेछ यस्तो लाग्नलाई चाहिँ। पथरीमा गएर यो भएन, प्लान फेल। बसिरहेको कहाँ हिँड्ने कि प्लान फेल साथीहरू। यसको चाहिँ यत्रो ब्याट्री लाग्ने रहेछ। अब के थाहा त होइन, अब थाहा नै थिएन यत्रो ब्याट्री लाग्छ भनेर। जस्ट ब्याट्री त्यहाँ पाउँदो रहेछ नजिकैको दोकानमा, अनि मलाई पनि ब्याट्री दिनु त भनेर यस्तो याद आएर किनेर ल्याएको। अब यस्तो भयो, मोए मोए। अब यो बजार गएको बेलामा ल्याउनु पर्ने भयो। मेरो यो प्लान पनि फेल भयो आजको। म चाहिँ नर्मल्ली यहाँ बस्न एकदम रुचाउँछु।
यति मात्रै फुल रोपेको छु। यो फुलको वर्णन म धेरै गर्छु किनकि आफ्नै हातले मैले चाहिँ प्राय पहिले चाहिँ फुलहरू यहाँ पनि रोप्दिनँ थिएँ क्या, तल चाहिँ हुँदै हुँदैन नि त हाम्रो कुखुराले गर्दा। अनि यहीँ पनि अलिअलि त्यहाँनिर रोप्थेँ होइन, तिनवटा चारवटा गमला चाहिँ टुटाउँदिनँ थिएँ। जस्ट यस्तो राम्रो फुल चाहिँ मैले फर्स्ट टाइम अहिले फुलाउँदैछु। अनि मलहरू कस्तो के के दबाईहरू, यो झन् गोदावरी फुलाउनुको लागि चाहिँ यति धेरै मेहनत लाग्छ। गोदावरीको दबाई किनेर एक बट्टा लिएर राखिरहेको छ। अनि किरा लागेको लागेको गर्छ, दबाई लगाइदिएको लगाइदिएको गर्नुपर्छ 15-15 दिनमा, लगाइदिएन भने बढ्दैन। अनि यो फुलाउनुलाई पनि धेरै कोसिसले फुलाएको हो नि त, अनि त्यही भएर ओभर माया लाग्छ। यसरी लाग्छ है गोदावरीको चाहिँ नि किरा यस्तो धेरै हुन्छ, लागिहाल्छ लागिहाल्छ हो, जत ओभर गाह्रो हुन्छ जोगाउनुलाई। दबाई चाहिँ हानेको हानै गर्नुपर्छ। अनि यस्तो गरेर फुलाएको हो क्या यो फुल। यहाँ कस्तो राम्रो छ, त्यस्तो किरा लाग्दिन्छ क्या, दबाई छिट्टोको छिट्टै गर्नुपर्छ। यत्तिको व्यवस्थित भएको छ, तर पनि यत्तिको चाहिँ अब यहाँ गाडी नै गाडी थियो नि त, जस्ट गाडी फ्यालेर बेरा लगाएको। यो काठहरू यत्तिकै छ, यहीँनिर पन्साइदिएको। सो यहाँ चाहिँ एउटा केही हुन आँटेको छ र मैले यो ट्रान्जेसन कि ट्रान्सलेसन बनाएको यत्तिको चाहिँ। अब अझै राम्रो हुन्छ योभन्दा अर्को भिडियोमा।